जिल्ला काठमाडौँ, शङ्खरापुर नगरपालिका वडा नम्बर 5 को यो इटाखेल स्थित श्री नेपाल आमा स्वयं प्रकट श्री सालग्राम मन्दिरभित्र म प्रवेश गर्न लागिरहेको छु। श्री सालग्राम मन्दिरभित्रका दृश्यहरू के के रहेका छन् ती कुराहरू पनि यहाँहरूलाई म जानकारी गराउनेछु। यो भिडियोलाई अन्तिमसम्म हेरेर यस सालग्राम मन्दिरभित्र भएका कुराहरूलाई यहाँहरूले निहाल्नुहोला है त। यो चाहिँ प्रवेशद्वार, मुख्य प्रवेशद्वार रहेको छ यो। यहाँबाट हामी यसरी भित्र जाँदैछौँ। यहाँबाट हामीले देखिएका यी दृश्यहरू, यी हरियाली जङ्गल रहेका छन् पारिपट्टि। अब यहाँभित्र के के रहेका छन्, के केहरू हामी देख्न सक्छौँ यहाँभित्र, त्यो कुराहरू पनि म यहाँहरूलाई देखाउनेछु। यो भिडियोलाई हेर्दै गर्नुहोला।
अब चाहिँ त्यो साखुमा लगाएर चिया खुवाउँ, त्यहाँ के के खान्छ आफू खुसी बनाएर खान्छ कि हामीले त्यो
भने त्यही गर्ने भने।
यहाँ हामी यसरी भित्र गेटबाट भित्र हामी आइसकेपछि यहाँ बोर्डमा यसरी लेखिएको छ भगवान भनेर यसरी यहाँ लेखिएको छ भने यहाँ विशाल यसरी भगवती माताको मूर्ति यसरी हामी देख्न सक्छौँ।
छिटो खिचिहाल्नु। ल भन्नु भयो।
अब यहाँको दृश्यहरू म पुरा देखाउने कोसिस गर्नेछु, यो भिडियो हेर्दै गर्नुहोला। अगाडिपट्टि माता लक्ष्मीको मूर्तिसहित गौमाताको हामी मूर्ति यसरी देख्न सक्छौँ भने यतापट्टिको साइडमा यसरी मन्दिर देख्न सक्छौँ। यहाँ आइसकेपछि त्यस्तै यहाँ एउटा अत्यन्तै पुरानो मन्दिर यहाँ रहेको छ। अनि यो पारिपट्टि यसरी बाक्लो घना जङ्गल रहेको छ। यो शङ्खरापुर नगरपालिका वडा नम्बर 5 को यो इटाखेलमा निर्माण गरिएको यो ऐतिहासिक मन्दिर यसरी मैले यहाँ देखाइरहेको छु भिडियो मार्फत।
यस ठाउँमा आउनको लागि काठमाडौँको जोरपाटी हुँदै मूलपानी हुँदै हामी यो साँखु बजार हुँदै साँखु बजारबाट हामी थोरै अगाडि आइसकेपछि यो ठाउँमा हामी आइपुग्दछौँ।
आएछ सबै आयो।
यो पवित्र देवभूमि यो श्री सालग्राम भगवानको मन्दिरमा
पुरै आउँदैन है तपाईँ हाफ आउँछ है फेरि। उहाँ दाइ पनि आउँछ है। अनि कहाँ आउँछ र सबै? अनि कि तपाईँ आधी आउँछ? त्यो मात्रै खिचिदिन्छ एकछिन पख्नु। होइन अनि तपाईँ आउनु न, तपाईँ छोड्नु नि त्यहाँ, आधी मात्रै आउँछ कि तपाईँ?
बहुत सुन्दर मूर्ति यसरी निर्माण गरिएको छ। यहाँनिर लक्ष्मी माताको मूर्ति, त्यसै गरी लक्ष्मी माताको मूर्तिको पछाडि गौ माताको मूर्ति पनि हामी यसरी देख्न सक्छौँ यहाँ आएपछि। र त्यसै गरी यसै मूर्तिको पछाडिपट्टि नेपालको यो सुन्दर नक्सा अनि यो नेपालको नक्सामा विभिन्न जिल्ला विभिन्न अञ्चलका नामहरू पनि यहाँ उल्लेख गरिएको छ। र त्यस सँगसँगै यहाँनिर भगवान बुद्ध, डाँफे लगायतका यी संरचनाहरू आर्ट अथवा यो मूर्ति चित्रहरू यसरी बनाएर राखिएको छ भने यहाँनिर यसरी लाली गुराँस, लाली गुराँसै लाली गुराँसको जुन यो एउटा आकृति बनाएर यसरी सजाएर राखिएको छ भने त्यसै गरी यहाँनिर यहाँ वीरेन्द्र सरकारका परिवारहरूको सहित यहाँनिर चित्र फोटो यसरी राखिएको छ चित्र। त्यसै गरी यहाँ माथि यो विभिन्न राजा रानीहरूको पनि यहाँ मूर्ति यसरी कुँदेर राखिएको छ। यो कुराको पनि म यसरी जानकारी गराउन चाहन्छु।